If else, elif, else if ladder जसलाई भन्छौँ, म्याच केस र कन्डिसनल स्टेटमेन्टका कुराहरू र केही केही इक्जाम्पल्सहरू हामीले प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गरेर चेक गरेका थियौँ कसरी हामीले त्यसलाई युज गर्न मिल्छ भनेर। सो यो भिडियोमा चाहिँ हामीले लुपिङ स्टेटमेन्ट्स, that means लुपको बारेमा पढ्न गइरहेको छौँ। सो लुप भनेको के हो अलरेडी तपाईँलाई थाहा नै होला, थाहा छैन भने फेरि पनि भनिदिन्छु म। लुप भनेको के हो भन्दाखेरि it will execute certain block of your program until the condition is satisfied. लुपमा हामीले तिनवटा चिज हेर्नुपर्ने हुन्छ ध्यान दिएर। लुपमा हामीले तिनवटा चिज के भन्दाखेरि एउटा इनिसियलाइजर हुन्छ, एउटा स्टपिङ कन्डिसन हुन्छ, अनि अर्को चाहिँ इन्क्रिमेन्ट अर डिक्रिमेन्ट भनेर हुन्छ। यो तिनवटा कुरालाई चाहिँ हामीले खास गरी हेर्नुपर्ने हुन्छ, त्यो कुरा हो। र लुपमा हामीसँग तिनवटा टाइप्स छन्, तिन किसिमको लुप्स हामी यहाँनिर युज गर्न सक्छौँ। र अरू प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा पनि यसमा अलिकति फरक टाइपको लुप हामीले देख्न पाउनेछौँ, जुन तपाईँले अहिले भर्खर पनि हेर्न पाउनुहुनेछ। सो बिना केही डिले गरिकन यो भिडियो हामी स्टार्ट गर्न गइरहेको छौँ। यदि तपाईँलाई यो सिरिज मन पर्दैछ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् र कमेन्ट आउट गर्नुहोस्, ताकि यसलाई हामीले धेरैभन्दा धेरै विद्यार्थीहरू माझमा पुर्याउन पाऊँ र पाइथनमा एउटा राम्रो बेस बनाउन पाऊँ। ओके, सो फर लुप र वाइल लुप, हुन त अरू पनि लुप हामीले युज गर्न मिल्छ, बट यो जेनरली दुईटा लुप चाहिँ एकदम इम्पोर्टेन्ट छ। अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै do while जस्ता लुप हुन्थ्यो, अब यसमा चाहिँ फर र वाइलको खास गरी बढी कुरा गरिन्छ, अरू चाहिँ छैन यसमा है त। त्यस्तै गरी युज चाहिँ कसरी गर्ने भन्दाखेरि वाइल भन्दा पनि वाइल पनि युज गरिन्छ, बट वाइललाई पनि हामी अप्टिमाइज गरेर हामी फरमै जान्छौँ, फरलाई नै युज गर्छौँ भन्ने खालको कन्सेप्ट पनि छ यसमा है त। जस्तै फर लुपलाई कसरी युज गर्ने, फर लुपको सिन्ट्याक्स के छ भन्दाखेरि तपाईँले यहाँ हेर्न पाउनुभयो for variable in sequence. So एउटा हामीले सिक्वेन्स दिनुपर्ने हुन्छ है त। सिक्वेन्स भनेपछि के भन्दाखेरि 0 देखि लिएर समथिङसम्म, 1 देखि लिएर समथिङसम्म होइन, अनि त्यसलाई चाहिँ हामी गर्न सकिन्छ। सो त्यसलाई गर्नको लागि हामीले एउटा फङ्सन र मेथड युज गर्न सक्छौँ जसलाई हामी भन्छौँ range. So what is range है त, रेन्ज फङ्सन। अब यदि मैले यहाँनिर रेन्ज अफ 5 भनेर मैले रन गरेँ भने it will say 0 to 5. Okay, let's print this range. So will it print? यसलाई मैले गरेँ भने उसले के गर्छ, this is range भनेर रेन्ज 0 to 5 हो भनेर भनिदिन्छ है त। अब मैले यसलाई प्रिन्ट गर्नु पर्यो रेन्ज अफ 5 लाई भने के गर्ने भन्दाखेरि मलाई लुप चाहिन्छ। रेन्ज अफ 5 0 देखि लिएर 4 सम्म प्रिन्ट गरिदिन्छ, किनकि रेन्ज फङ्सनले के गर्छ भन्दाखेरि लास्टको डिजिटलाई लिँदैन। जसरी हामीले एरेमा अरू अरू कन्सेप्ट लिँदाखेरि एरे पढ्दाखेरि त्यहाँनिर हामीले इन्डेक्स के हेरेको थियौँ, 0 देखि कुनै पनि नम्बर स्टार्ट हुन्छ भने n-1 सम्म जान्छ। सो यो पनि सेम त्यही चिज हो। So let's do for I in range of 5, हेर्नुहोस् है त। अनि त्यसपछि हामीले आइडेन्टेसन दिनुपर्ने हुन्छ, enter. So what we are going to do is we are going to print I. So let's do, yes, तपाईँले यहाँ हेर्न पाउनुभयो 0 देखि लिएर 4 सम्म प्रिन्ट भइसकेको छ। मैले भनेको थिएँ तपाईँलाई n-1 सम्म जान्छ। सो यो भर्टिकली प्रिन्ट भइरहेछ, हामी एकचोटि होरिजोन्टली पनि प्रिन्ट गरेर चेक गरिहालौँ न त। So I comma end equals to this. Let's see. अब यहाँनिर एउटा स्पेस आएको थियो नि, स्पेस दिइहालौँ अलिकति, स्पेस पनि प्रिन्ट भइहाल्छ। सो 0 1 2 3 4 भनेर प्रिन्ट भयो। So what if we write here 1 देखि मलाई प्रिन्ट गर्नु छ भने के त भन्दाखेरि 1, 5 लेखिदिनुहोस्, 1 देखि 4 सम्म प्रिन्ट हुन्छ। एक बढी लेख्नुपर्ने हुन्छ यहाँनिर। जस्तै तपाईँले 1 देखि 10 सम्म प्रिन्ट गर्नु छ भने 1 देखि लिएर 1, 11 दिन सक्नुभयो। यसरी हामी रेन्ज फङ्सनलाई युज गर्न सक्छौँ। ऱ्यान्डम त होइन, बट सिक्वेन्समा एउटा नम्बरलाई जेनेरेट गर्नको लागि हामीले रेन्ज फङ्सनको युज गरेर अनि त्यसपछि भन्न पायौँ। अब कुरा के छ भन्दाखेरि यसलाई अझै भेरियस तरिकाले युज गर्न सकियो। जस्तै तपाईँलाई के भन्नु भन्दाखेरि let's print for I in, मलाई 5 चोटि लुपलाई रिपिट गर्नु छ भने म जस्ट के लेख्छु, for I in range of 5 and we are going to print not the I, let's print like let's print name. Okay, my name is Roshan, so let's print Roshan for the 5 times. Yes, it's printing Roshan for the 5 times. So what if I say the same string ओके, सो हामीले एउटा स्ट्रिङ मेथड्समा एउटा चिज एप्लाई गरेका थियौँ पहिला। जस्तै मैले अब something like s equals to Roshan भनेर मैले दिएँ भने अनि त्यसपछि प्रिन्ट s into 5 गरिदियो भने के हुन्थ्यो त भन्दाखेरि 5 चोटि रोशन भनेर प्रिन्ट हुन्थ्यो। अब यसमा अलिकति स्पेस दियो भने यसले स्पेस पनि प्रिन्ट गरिदिन्थ्यो। ओके, सो यसरी पनि हामीले पहिला पनि गर्न सक्थ्यौँ होइन, यो फिचर पनि छ, बट यसरी भन्दा पनि अलि डाइनामिक तरिकाले हामी युज गर्न सकिन्छ फर लुप लगाएर रेन्ज फङ्सन युज गरेर है त। त्यस्तै गरी अब रेन्ज फङ्सन बाहेकका चिजहरू पनि छन्, लिस्ट, टपल्स, डिक्सनरी, सेटहरू छन्, त्यसलाई हामीले आइट्रेट गर्न मिल्छ। अहिले हामीले जस्ट रेन्ज फङ्सनको थ्रु हामी आइट्रेसन्स पर्फर्म गरिरहेको छौँ है त। So we are printing the particular string for the 5 times. You can print it as your wish. अनि हामीले सेम चिजलाई सेम युज गर्न मिल्यो, जस्तै यहाँ हेर्न पाउनुभयो तपाईँले सेम लाइनमा है त, रोशन रोशन भनेर प्रिन्ट भयो। ओके, सो यसरी हामीले चाहिँ के गर्न मिल्छ भन्दाखेरि रेन्ज फङ्सन युज गरेर फर लुपलाई हामीले युज गरेर तपाईँलाई देखायौँ। अब तपाईँले के गर्न पाउनुभयो भन्दाखेरि यहाँनिर हामी ल ठिक छ इन्डेक्स जसरी पनि प्रिन्ट गर्न सकियो, जस्तै नम्बर यसरी लाइक NUMBER number, okay, यहाँनिर कमा दिउँ अनि त्यसपछि हामी I print गरौँ। यसरी पनि यसले प्रिन्ट गरिदिन्छ, like number 0 1 2 3 4। If you want to print like I plus 1 you can do 1 देखि 5 सम्म यसले प्रिन्ट गरिदिन्छ सी। सो यसरी पनि हामी डिफ्रेन्ट लो तरिकाले फर लुपलाई युज गर्न सकिन्छ। सो एउटा छोटकरीमा वाइल लुपलाई पनि हेरिहालौँ कसरी हामी युज गर्न सकिन्छ भनेर। जस्ट लाइक सिरिजहरू पनि प्रिन्ट गर्न सकियो, जस्तै फर लुप युज गरेर। If I say what like let's see यो होस् यहाँनिर। So we are going to do like for I in range of 10 and we are going to print 10 even numbers. So हामीले के गर्न मिल्छ भन्दाखेरि हामी एउटा इनिसियलाइजर दिन सक्छौँ, like j equals to 0, जस्तै हामीले अरू प्रोग्रामिङ ल्याङ्ग्वेज पनि गर्थ्यौँ, j, we are going to print j, okay, हामी j print गर्छौँ र j equals to j plus 2 गरिदिन्छौँ। यदि यस्तो गर्ने हो भने we are going to print the series of 10 even numbers. त्यस्तै गरी हामीलाई odd number print गर्नु छ भने सिम्पली हामीले यहाँनिर 1 राखेर अनि त्यसपछि odd numberलाई प्रिन्ट गर्न पाउँछौँ। If we say like 5 then we will print say 5वटा हामीले चाहिँ odd number print गर्न पाइरहेको छौँ। सो यसरी पनि हामीले गर्न मिल्यो। while loop use गरेर पनि गर्नु। while loopले त हामी अरू प्रोग्रामिङ ल्याङ्ग्वेज गरे जस्तो सेम ठ्याक्कै त्यस्तै हो, केही फरक पनि छैन। तर यो रेन्ज फङ्सनले फर लुप युज गरेर चाहिँ हामी सिरिजहरू यसरी प्रिन्ट गर्नेछौँ है त। odd number, even number, त्यस्तै गरी अरू अरू फिबोनाची सिरिजहरू, सो त्यो कुराहरू हामीले एप्लाई गर्न मिल्छ यसमा। जस्तै गरी मैले फ्याक्टोरियल्सहरू पनि फाइन्ड गर्न सकियो। जस्तै मैले f is equals to, हाम्रो कन्सेप्ट के हुन्छ, f is equals to 1, okay, so maximum रेन्जसम्म जान सकियो। अब जस्तै फ्याक्टोरियलको फर्मुला के छ भन्दाखेरि f is equals to f into I, okay. अब यो I कतिसम्म जान्छ भन्दाखेरि let's see here, यहाँनिर हामी n दिउँ र n को भ्यालु हामीले के गर्नुपर्ने हुन्छ, इनपुट माग्नुपर्ने हुन्छ। So n equals to int, हामीले इन्टिजर इनपुट माग्नको लागि यसरी इनपुट फङ्सन युज गरेर इन्टर the number यसरी इनपुट माग्न सकिन्छ। अनि त्यसपछि क्यालकुलेट गरेर हामीले के प्रिन्ट गर्न पायौँ भन्दाखेरि print f or like this, factorial of n is f भनेर यसरी हामी प्रिन्ट गरिदियौँ भने let's see, If you want to print the factorial of 5 is okay. यहाँनिर यसले के गरेन भन्दाखेरि नि I in range of 0 देखि हाम्रो स्टार्ट भएको छ यो, यसलाई हामीले चाहिँ 1 देखि स्टार्ट गर्नुपर्ने हुन्छ र प्लस 1 गर्नुपर्ने हुन्छ, किनकि हाम्रो 0 देखि स्टार्ट भयो भने समस्या स्टार्ट भइहाल्छ। Yes, see, so the factorial of 5 is 120 भनेर यसरी तपाईँलाई चाहिँ प्रिन्ट गर्ने काम गरिदिन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, जस्तै 7 को 5040 भनेर यसले प्रिन्ट गरिदियो। भनेपछि हामीले रेन्ज फङ्सनले के गर्छ, 0 देखि स्टार्ट गर्छ र फ्याक्टोरियलमा हामीलाई 0 भयो भने के हुन्छ, सबलाई उसले 0 बनाइदिन्छ। त्यही भएर अघि 0 आएको थियो। अहिले मैले त्यसलाई के गरेँ, केबाट स्टार्ट गरेँ, जस्तै अगाडि मैले तपाईँलाई देखाएको थिएँ रेन्ज हामी जहाँबाट स्टार्ट गर्छौँ त्यो पहिला फर्स्ट नम्बर अनि एन्डिङ पोइन्ट हामीले लेख्न पायौँ। अझै एउटा चिज हामी पनि एप्लाई गर्न सक्छौँ, जस्तै for I in range of 2 to 10 comma 2 भनेर यसरी मैले गरेँ भने चाहिँ के होला त? So let's print I. So what is going to give you? Even number. अब हामीले यो चाहिँ के दियौँ भन्दाखेरि यो हो हाम्रो स्टार्टिङ पोइन्ट, यो हो हाम्रो एन्डिङ पोइन्ट, ठिक छ। एन्डिङ पोइन्ट भन्नाले योभन्दा अलिकति पछाडि जान्छ, 9 सम्म जान्छ। र यो हो हाम्रो स्केप सिक्वेन्स। स्केप सिक्वेन्स भनेको के हो भन्दाखेरि एउटा नम्बर छोडेर अनि अर्को नम्बरलाई लिन्छ। जस्तै 2 लियो त 3लाई छोडिदियो अनि 4लाई लियो है, 5 छोडिदियो 6लाई लियो, 7 छोडिदियो 8लाई लियो, यसरी है त। सो यसरी हामीले चाहिँ के गर्न मिल्छ भन्दाखेरि we are going to print the even numbers. See, तपाईँले इभन नम्बर देख्न पाउनुभयो, 1 2 3 4 5 6 7 8 9, 9वटा even number. So if we mention here 0, then you can see we are getting, or you can say like 2 बाट स्टार्ट गऱ्यौँ र हामीले यहाँनिर 22 दियौँ भने अनि त्यसपछि हामीले 10वटा चाहिँ इभन नम्बर देख्न पाइरहेको छु। यसरी पनि हामीले इभन नम्बर र अड नम्बर जस्ता सिरिजहरू इन्क्रिमेन्ट गर्न पायो। भनेपछि यो भनेको स्टार्टिङ, यो भनेको हाम्रो एन्डिङ र यो भनेको हाम्रो स्टेप, जसलाई हामी भन्छौँ इन्क्रिमेन्ट फर्म है त। If we give like -2 then will it work? हेरौँ है त। सो हामीले यहाँ चाहिँ 22 दिनुपर्ने हुन्छ र यहाँनिर चाहिँ 2 दिनुपर्ने हुन्छ। So let's see, yes it's working है त। सो यहाँनिर 0 हामीले दिँदा बेटर हुन्छ किनकि उसले 2 सम्म लिन्छ है। सी 22 देखि लिएर, किनकि हामीले स्टार्टिङ 22 देखि गऱ्यो, 22 देखि गर्नु परेन, हामीलाई जस्ट 20 देखि गर्दा पनि पुग्यो। भनेपछि उल्टो फर्ममा डिसेन्डिङ अर्डरमा यसले सर्टिङ पनि गरिदिँदो रहेछ है त। सो यो कुराहरू छ। फर लुपलाई हामीले अझै राम्रो तरिकाले पनि युज गर्न सकिन्छ, अरू अरू लोजिक्सहरूमा पनि युज गर्न पाइयो। वाइल लुपलाई तपाईँले एउटा म युज गरेर देखाइदिइहालेँ। C equals to 1 while c less than 5 then print c भनेर मैले यसरी प्रिन्ट गरिदिएपछि यो चाहिँ हाम्रो नर्मल तरिका भयो, यसरी प्रिन्ट गरिदिन्छ। अब यो त इन्फिनाइटसम्म गयो, किन भन्दाखेरि भन्नुहोस् त, किन भन्दाखेरि हामीले लेस देन 5 गरेको छौँ र स्टार्ट कहाँबाट गरेको छौँ, 1 सम्म गरेको छौँ। See, so what if we do like this, c is equals to 1 while c less than 5 print c. So यसलाई मैले पज गर्नुपर्ने हुन्छ। Yes, let's stop, otherwise hang भइहाल्छ है त। Okay, like c is equals 1, तर यसले काम गर्नुपर्ने हो। While c less than 5 print. Okay, एउटा चिज मैले मिस गरिदिएँ नि, तपाईँलेहरूले हेर्नु भएन होला। C print c गर्ने, but c plus plus हो, प्लस प्लस गर्नु पर्यो। अनि त्यसपछि हुन्छ कि let's see, यो अझैसम्म बाहिर आएको छैन लागिरहेछ, यसले त ह्याङ गरिदिने भयो अब कि क्या हो। ओके, सो तपाईँले लुप चलाउँदाखेरि अलिकति ध्यान दिनु होला, किनकि यदि यस्तो समस्या आयो भने तपाईँको एकछिनसम्मको टाइम वेस्ट पनि हुनसक्छ। That's why the thing is there. Okay, so it's showing not responding. Let's end up the video here because यसमा हामीले ओके फाइन हाम्रो रेडी भइसकेका छन्।
है त। So it's showing problem here. यसले सी प्लस प्लस लिँदैन रहेछ। So c is equal to c plus 1 गर्नु पर्यो। इन्क्रिमेन्ट हामीले दिएका थिएनौँ। सो अब हेर्न सक्नुहुन्छ है त, 1 2 3 4, 1 2 3 and 4 भनेपछि यसरी हामीले प्रिन्ट गऱ्यौँ है त। 4 5 भन्दा लेस नै छ। अब हामीले चाहिँ इक्वल टूसम्म प्रेस गर्नु छ भने हामीले 1 देखि 5 सम्म प्रिन्ट गर्न पायौँ। यदि हामी 2 गर्छौँ भने यसले अड नम्बर प्रिन्ट गरिदिन्छ, 1 3 5। If you write here 10, then you will see 5 odd numbers. Okay, so यसरी हामीले चाहिँ while loop र for loopलाई चाहिँ युज गर्न मिल्दो रहेछ। अब यस्तै गरी अगाडि बढ्ने हो भने हामीले यो कामहरू अलरेडी गरिसक्यौँ। ओके, त्यस्तै गरी यो पनि गऱ्यौँ। सो यो पनि गऱ्यौँ। त्यस्तै गरी अब आउँ हामी जम्पिङ स्टेटमेन्ट्समा। जम्पिङ स्टेटमेन्ट्सलाई चाहिँ कसरी गरिन्छ भन्दाखेरि जम्पिङ स्टेटमेन्ट भनेको ब्रेक, कन्टिन्यू र पास स्टेटमेन्टको थ्रु हामी गर्छौँ यो कामहरू है त। सो let's see breaking स्टेटमेन्ट्सको, जस्तै for I in range of suppose like 10 हामीले दियौँ भने if I equal to equal to 5, यदि I 5 सम्म पुगिन्छ भने ब्रेक गरिदिने, ठिक छ। ब्रेक गर्यो भने 5 सम्म मात्रै जान्छ। So let's print I. Okay, यदि हामीले यस्तो गर्यो भने अनि त्यसपछि के होला भन्दाखेरि हेर्न सक्नुभयो तपाईँले, it's printing up to 0 to 4, पाँचवटासम्म मात्र गयो, त्योभन्दा अगाडि गएन। अब यसपछि अब हामीले के गर्न सकिन्छ भन्दाखेरि लाइक हामीलाई जहाँसम्म जानु छ, जस्तै 9 सम्म जानु छ भने we can go up to 9. Yes, it's going up to 9. That means 1 अलिकति कम, एक कम जान्छ, किनकि हामीले 0 देखि स्टार्ट गरेका छौँ। But if we say here like 1 बाट हामी स्टार्ट गऱ्यौँ भने अनि त्यसपछि केही फरक तपाईँले पाउनुहुन्छ, जस्तै 1 देखि लिएर 8 सम्म गयो। अब यहाँ हामीले अफकोर्स 10 दियो भने अनि त्यसपछि 9 सम्म जान्छ नै। सो यो दिनु नदिनु बराबर भइहाल्छ। बट हामीले एउटा रेन्ज सिक्वेन्स दिएर अनि त्यसपछि डाइरेक्टली जम्प गर्नको लागि हामीले चाहिँ ब्रेक स्टेटमेन्टबाट ब्रेक गर्न पाइरहेको छौँ। But what we if use continue statements, continue स्टेटमेन्टले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि let's see in another one. Like हामीले के गरौँ भन्दाखेरि for I in range of 5, if I equal to equal to 3 then continue है त, कन्टिन्यू गर्ने अनि त्यसपछि प्रिन्ट गर्ने। अब यो एकैचोटि जम्प गरेर अनि त्यसपछि यसले प्रिन्ट गर्ने भयो भनेपछि 0 1 2 4। ओके, यसले 3 लाई स्किप गरिदियो। If I is equal to 3 then continue भनेर भनेपछि यसले चाहिँ 3 लाई प्रिन्ट गरेन, it skips I which is equals to. अब यहाँ मैले यदि लेखिदिएँ I greater than equals to 3 then what it will do, 3 भन्दा माथिकोलाई यसले लिँदै लिँदैन, बाँकी सबैलाई स्किप गरिदिन्छ। ल okay, let's write here 10, but what it will print, it will print same thing, 0 1 2 मात्रै प्रिन्ट गर्छ यसले, किनकि हामीले के गर्यौँ लेस देन इक्वल टु 3 गरिदियो। सो what if 5 भन्दा मलाई अगाडि चाहियो भनेपछि 5 भन्दा यतातिर मात्र आयो। So if I write here less, what will happen then? Yes, see, less 5 भन्दा यताकोलाई स्किप गरिदियो, त्योभन्दा माथिकोलाई लेखिदियो। सो यसरी हामीले कन्टिन्यू स्टेटमेन्ट युज गरेर पर्टिकुलर सिक्वेन्सलाई एउटा रेन्ज, एउटा सिक्वेन्सबाट केही पोर्सन त्यसको चाहिँ स्किप गर्न पनि मिल्छ। So another one is pass statement. So pass स्टेटमेन्टलाई हामी कसरी युज गर्न सकिन्छ भन्दाखेरि just like for I in range of 5 को इक्जाम्पल हामी लिँदा छौँ। So if I equal to equal to 3 then what will happen, we are going to pass. Okay, pass statement एउटा पास गरिरहेको छौँ अनि यसमा के गर्ने, print I. So what will it do, it does nothing when I equals 3. हेरौँ है त। So see 0 1 2 3 4, केही पनि गरेन यसले है। बट यो चाहिँ किन गरिन्छ भन्दाखेरि the pass statement does nothing and is used for place holder. Just एउटा देखाउनको लागि मात्र युज गरिन्छ कि This is passing from certain block. So it is useful when block of code is syntactically required but no action is needed. है, एक्सन जरुरी छैन, जस्ट देखाउनको लागि मात्र हामीले गर्नु छ भने त्यो गरिन्छ। जस्तै हामीले इन्टर the number भनेर कतै लेखेको हुन्छ फिक्का कलरमा भनेपछि त्यसलाई हामी के भन्छौँ? प्लेस होल्डर भन्छौँ। त्यो कुरा भयो प्लेस होल्डरको कुरा भनेपछि है त। ओके, सो यो कुरा छ र हामीले यसमा केही प्रोग्राम्सहरू पनि दिएका छौँ, तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ है त। सो वान बाई वान यसलाई तपाईँले हेर्न सक्नुभयो। मैले सबैलाई स्क्रोल गरेर देखाइदिँदैछु। यसलाई तपाईँले चाहिँ यो गर्नु पाउनुभयो। Checking the numbers, age group of the persons, elif day, else if, traffic light को कुरा पनि हामीले यहाँनिर गर्न पायौँ, लगइन पेजवाला पनि हामीले गर्न पायौँ, म्याच केस, त्यस्तै गरी यो म्याच केसहरूका टन्नै इक्जाम्पल्सहरू यहाँनिर छन्। त्यस्तै गरी हाम्रो यो पिडिएफ पनि कम्प्लिट भयो। सो फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। यसमा हामीले सम्पूर्ण लुपिङ स्टेटमेन्ट्सका कुराहरू हेऱ्यौँ, प्र्याक्टिकल प्रोग्राम्सहरू हेऱ्यौँ र अझै पनि तपाईँलाई भिडियो मन पर्दैछ भने please give a like and subscribe. Thank you.